मैले पहिला एउटा कथा पढेको थिएँ। एउटा पण्डितले आफ्नो बच्चालाई सानै उमेरमा राम्रो कथावाचक बनाएको रहेछ, तर बिचरा त्यो बच्चा कथा वाचन गर्ने बेला सिरक ओढे मात्रै आउने, नत्र नआउने, बोल्नै नआउने। मेरो पनि एउटा कमजोरी के छ भने सबैको अनुहार देख्न पाइएन भने बोल्न मलाई धेरै गाह्रो पर्छ। साँझ परिसकेको छ, मैले सबैको अनुहार देख्न सक्ने स्थिति त्यति भएन, तर मलाई लाग्छ तपाईहरूले चाहिँ फेरि मलाई र हाम्रो सबै नेताहरूलाई देखिराख्नु भएको छ। त्यही मान्यताको साथ म आफ्ना कुराहरू संक्षिप्तमा राख्ने कोसिस गर्छु। नवगठित नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक कमरेड माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री द्वय तथा सबै वरिष्ठ नेता कमरेडहरू, यो नेपाली कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलनमा समाहित भएका 10वटै घटकका नेता कमरेडहरू, सबै घटकका केन्द्रीय र यस ऐतिहासिक राष्ट्रिय सम्मेलनमा उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरू, तपाईहरू सबैलाई मलाई एउटा ठुलो भारी, निकै ठुलो जिम्मेवारी 10वटा कम्युनिस्ट घटकको एकताको आधारमा बनेको नेपाली कम्युनिस्ट पार्टीको संयोजकको हैसियतले जुन जिम्मेवारी दिनुभएको छ त्यसको लागि तपाईहरू सबैलाई बधाई भन्दै म आफ्नो तर्फबाट तपाईहरूलाई लाल सलाम भन्न चाहन्छु। मैले अरू धेरै लामो भन्नु छैन। 10वटै घटकका नेता कमरेडहरूले र पूर्व प्रधानमन्त्री कमरेड र यहाँ शुभकामना दिने कमरेडहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। मलाई कुन कुरामा विशेष आज हर्ष र गर्वको महसुस भएको छ भने जति वक्ता कमरेडहरूले यहाँ राख्नुभयो विचार बारेको बुझाइ, हाम्रो आउने कार्यदिशा र कार्यक्रम बारेको बुझाइ र यो एकताको के ऐतिहासिक महत्त्व छ, हाम्रो अगाडिको जिम्मेवारी के हो भन्ने कुरामा आधारभूत रूपले हामी धेरै सल्लाह गरे त होइन, एउटै विचार बनेको मैले देखेँ। म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसले मलाई के आत्मविश्वास पैदा भएको छ भने हामी एक ढिक्का भएर देशको अगाडि देखा परेका चुनौती र समस्याको सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा भएको छ। र तपाईँ यहाँ उपस्थित एकता राष्ट्रिय सम्मेलनका सहभागी सम्पूर्ण कमरेडहरूमा देखा परेको उत्साह, धैर्यता र दृढता जो देखिएको छ त्यसले पनि हामी नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ र एउटा नयाँ शक्ति यहाँ निर्माण भयो भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। आजको दिन नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा कहिल्यै नबिर्सिने दिन हुनेछ, किनकि एकैसाथ 10वटा कम्युनिस्ट घटकको एकता भएको इतिहास सम्भवतः नेपालमा छैन। दुईटा तिनटा मिल्ने त भयो होला, 10वटा सबै आआफ्नो ठाउँमा लामो वैचारिक सङ्घर्ष, वर्ग सङ्घर्ष, व्यवहारिक सङ्घर्षबाट गुज्रेका नेताहरूको यो एकता साँच्चै अभूतपूर्व छ, ऐतिहासिक छ, असाधारण छ। त्यसकारण आजको दिन नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा अविस्मरणीय ऐतिहासिक दिनका रूपमा अङ्कित भएको छ। तपाईँ हामी सबै यो ऐतिहासिक दिनका साक्षी बन्ने अवसर प्राप्त गरेका छौँ। हामी सबैको निम्ति यो गर्वको कुरा हो। हामी सबै गर्व गरौँ, म यो भन्न चाहन्छु। र यो दिन कसैले बिर्साएर अब इतिहासमा बिर्सिने छैन। दोस्रो कुरा म के भन्न चाहन्छु भने यो खालि नेपाली कम्युनिस्ट आन्दोलनको एकताको दृष्टिकोणले मात्रै ऐतिहासिक होइन। यो नेपाली राजनीतिमा अहिले देखा परेका चुनौतीहरू, सङ्कटहरू समाधान गर्नको लागि राष्ट्रिय एकताको आधार तयार पार्ने असाधारण पहलको दिन पनि हो यो। यस अर्थमा आज राष्ट्रमा जे सङ्कट देखिएको छ, दलहरूमाथि जुन किसिमको आक्षेप लगाउने कोसिस भएको छ, त्यो सबैका विरुद्ध पनि एउटा नयाँ राष्ट्रिय एकताको आधार तयार पार्ने, नयाँ राष्ट्रिय स्वाधीनताको एउटा नयाँ अभियान अगाडि बढाउने दिन र त्यसको निम्ति सङ्कल्प गर्ने दिन पनि हो यो।